असिना पानी पर्दैछ है यहाँ है, हेर्न सक्नुहुन्छ तपाईँहरू, बवालै पर्दैछ पानी पो आएको यार।
अब यो चाहिँ हाम्रो भागवत लागेको घर, यो बारीहरू छ यहाँ होइन।
फर्स्ट टाइम है।
देख्न सक्नुहुन्छ पानी यस्तै परेको छ, असिना पानी लगभग 1 घन्टा 1.5 घन्टा जतिको निरन्तर वर्षापछि यस्तै बाढी आएको छ यहाँ। पानी पानी छ जताततै जलमग्न।
हेलो नमस्ते हजुर नमस्ते। अहिले हामी यो भोजपुर नगरपालिका वडा नम्बर 4 मा छौँ। हामी पुराणको लागि आएको, यो ठाउँमा हामी पहिलोचोटि आएको। अब म पनि जन्मेर यत्रो भएँ, अहिले ठुलै भएँ होला है, तर सानै छु बाआमाको अगाडि त। तर पनि यतिको पानी चाहिँ परेको मैले आजसम्म देखेको थिइनँ। यहाँ बुढाबुढीलाई सोद्धा पनि गुरुदेव यो चाहिँ पानी हामीले जन्मेर यत्रो वर्ष भयो आजसम्म देखेको छैनौँ भन्ने प्रतिक्रिया दिनुभयो। यहाँ चाहिँ अनवरत रूपमा लगभग 2 घन्टा 45 मिनट जति चाहिँ असिना, लगभग अलि ठुल्ठुला दाना नै परे। यहाँ अहिले हेर्नुभयो भने यता हुँदै पनि यो चाहिँ 1 घन्टा अगाडि परेका असिना हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो असिनाको दानो 1 घन्टामा यति बिलायो भने पछाडि अब यो असिना लगभग 1 घन्टा अगाडि कस्तो थियो होला। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ वरिपरि जलमग्न भएको छ। यहाँ त यो घर छेउमा यतिको भयो, पुरै घर बाहिर हुँदै असिनाले हामीलाई बिजोग बनाएको छ।
सिनेमेटिक।
हजुरहरूले पनि देख्न सक्नुहुन्छ है त। यहाँ यो पाल पछाडि बसिन खिच्न
असिना प्रवास गुरु, प्रवास गुरु, यो कति घन्टा अगाडिको असिना भनिदिनु त एकचोटि तपाईँले।
थाल हेर्नु थाल। यो चाहिँ लगभग 2 घन्टा 45 मिनट अगाडिको असिना।
ओ my God, हिउँ परे जस्तै भएको छ पुरै नै।
ल है हजुर सबैलाई राधेश्याम। अहिले हामी चाहिँ भोजपुर नगरपालिका टेर्दैन।
ल ल ल, अब भन्नु भन्नु भन्नु।
ल है यो चाहिँ असिना हेर्नु है त यहाँ।
चलो चलो चलो।
देख्न सक्नुहुन्छ यस्तो छ स्थिति यहाँको। पानी माथिदेखि नै पुरै पानी बगेर आइरहेको छ। यहाँ खोला नालाहरू यस्तो बढिरहेको छन् होइन। हाम्रो गुरुजीहरू हुनुहुन्छ यहाँ। यहीँको एउटा खोला रहेछ, हामी त्यही हेर्नको लागि गइरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ पारिपट्टि अहिले भर्खरै त्यहाँ
अनि असिनाको पानी,
पानीको कारणले पहिरो गएको छ।
असिनाको पानी
यस्तै अरू बेला पानी एकछिन परेन भने त घट्छ है यो।
यहाँ पनि यसरी पहिरो गएको छ भर्खरै। देख्न सक्नुहुन्छ निरन्तर वर्षाको कारणले यहाँ खोला नालाहरू यसरी बढेर आएका छन् अत्याधिक मात्रामा। सबैजना यहाँ अवलोकन गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
यता अर्जुन दाई।
माथि फेरि कुहिरोले ड्याममै ढाकिसकेको छ आकाशतिर। भन्दै अहिले म यहीँ बिदा माग्न चाहन्छु। देख्न सक्नुहुन्छ यो हाम्रो पछाडिको चाहिँ हाम्रो भागवत लाग्दै गरेको घर हो भने यहाँ पानी यस्तो छ माथि धान रोप्ने बनाएको खेतमा पानी यसरी बगेको छ। देख्नुहुन्छ कि माथि पुरै कुहिरोले ढाकिसकेको छ वरिपरि, जताततै कुहिरो छ, पानी पानी छ है। यहाँ रुद्राक्षको बोट थियो एउटा, त्यो पनि असिना पानीले कुटेर सबै ध्वस्त बनाएको छ, भुइँभरि छ। तल वरिपरि सबैतिर कुहिरोले ढाकिसकेको छ, तल माथि हेर्न सक्नुहुन्छ।
आज चाहिँ म होइन मैले सोचेको जस्तो ठाउँमा आइपुगेको छु। मेरो सपना थियो यस्तो कुहिरोमा छिर्ने, आज म छिर्न पाएँ, म धन्य भएँ प्रभु।
ल साथै यसै गरी यो पुराणको लागि बनाइएको भक्तहरूको लागि प्रसाद ग्रहण गर्नको लागि बनाइएको ठाउँ पनि यस्तो भएको छ। यहाँ पानीले एकदम बिचल्ली बनाएको छ,
कालीले
देख्न सक्नुहुन्छ पानीहरू यहाँ यसरी असिना करिबन 2 घन्टा जतिको लगातार वर्षाको कारण असिना यसरी हिउँनी भएर जमेको छ।
अर्जुन दाई मेरो एउटा फोटो खिचिदिनु न दाई, प्लिज एउटा फोटो हान्छु तपाईँहरू।
अझै पग्लिसकेको छैन यो
पुरै आइस, there is ice. अब मधेसमा चाहिँ अब हामीले फ्रिजमा बनाउनु पर्थ्यो, अहिले चाहिँ नेचुरल आइस भेटिरहेको छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
नेचुरल।
पुरै यसले अब हामी लगेर हामी सुतेको साथीहरूलाई हालिदिन्छौँ। अब स्नोफल भएको भए कस्तो दामी हुन्थ्यो त।
देख्न सक्नुहुन्छ यहाँको स्थिति यस्तो छ होइन। यो पुरै बाढी आइरहेको अवस्था छ यहाँ। पानी निरन्तर आइरहेको छ यहाँ। भागवत ब्यानर चाहिँ हाम्रो रहेको छ, भागवत लागेको ठाउँ। यहाँ हाम्रो बस्ने ठाउँ थियो। पर ब्यास चाहिँ केही भएको छैन, तर पानीले एकदमै बिचल्ली बनाएको छ हामी सबैजनालाई। देख्न सक्नुहुन्छ तपाईँहरू होइन। हामी बसेको घरमा गइरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ अघि यहाँ सबै असिनै असिना थियो यो ठाउँमा, अहिले अलिक भइरहेछ होइन। देख्न सक्नुहुन्छ यस्तो छ यहाँको स्थिति अहिलेको।
पावर आएको, यहाँ पनि पानी पर्यो,
हामी अवलोकन गर्दै हिँड्दै रहेका छौँ। हाम्रो यहाँ आदर भाइ, प्यारो भाइ सुदीप भाइ छ। सुदीप भाइ कस्तो लागिरहेछ?
पानी पर्दैछ होइन। तपाईँहरूलाई कस्तो लागिरहेको छ होला? मलाई चाहिँ एकदम आइसवाला फिलिङ आइरहेछ।
तल देख्न सक्नुहुन्छ भाइको पछाडि एकदम खोला
म खोला लिएर हिँड्ने मान्छे हो, हेर्नुहोस् खोला बोकिरहेको छ
बगिरहेछ होइन। पानी एकदम एकदम यो असिनासँग पानी आएको कारणले गर्दाखेरि पानी एकदमै चिसो छ।
दाइ,
यो फ्रिजमा 2-3 दिनदेखि राखेको पानी पनि सायद यति चिसो हुँदैन होला, त्यति विधि चिसो छ यो पानी।
आइस बरफ जस्तो।
र भए पनि हामी झापाबाट आएको मान्छेलाई अलिअलि गर्मीको महसुस भइरहेको थियो। आज चाहिँ केही राहत भए जस्तो अनुभव भएको छ।
हजुर हजुर।
यो पानी पनि लगभग यहाँका बुढापाकालाई सोद्धाखेरि 30-40 वर्ष अगाडिदेखि नै यस्तो पानी परेको हामीलाई थाहा थिएन गुरु। लगभग यो पानी धेरै वर्ष अगाडिको अन्तराल, धेरै वर्ष पछाडिको अन्तराल, धेरै वर्षपछि यो पानी परिरहेछ भन्ने उहाँहरूको गुनासो आयो। अनवरत रूपमा असिना आयो। हेर्नु लुगा पनि भिजेछ, त्यही भएर लुगा पनि यसो म पट्याउने काम पनि गर्दैछु।
कता कता पहिरो पनि गयो अरे भन्ने कुरा
अनि तलतिर एकजना हाम्रा यादव दाजुको घर चाहिँ बगायो भन्ने कुरो आएको छ। अब कति क्षति गरो भएन भने हामी अब यही हामीले लाउने धोती कुर्ता भए पनि लिएर जानेछौँ भनेर हामी तम्प्यार परेका छौँ। साह्रै आपत पऱ्यो भने हामी सहयोगको भावना लिएर जाँदैछौँ जान चाहिँ। अब यस्तै छ हजुर, बिजोग भयो। आज पाँचौँ दिन भगवान् कृष्ण जन्मनु पनि भयो। जन्मिसके पछाडि लगभग 4 बजेदेखि पानी ओइलिन थालेको, 2 घन्टासम्म ननस्टप असिना पानी डङ्की डङ आउँदाखेरि अवस्था कस्तो होला हजुरहरू अब आफै बुझ्ने हुनुहुन्छ, बुझ्नु होला। हरिशरण।
देख्न सक्नुहुन्छ। निरन्तरको वर्षापछि यहाँ परतिर पनि सानो एउटा खोलो छ, यहाँ पनि पानी निकै ठुलो बगिरहेको छ भने यहाँ अलि तलतिरपट्टि को घरमा क्षति गर्यो भन्ने जानकारी आएको छ। अब कतिसम्म सत्य हो त्यो समाचार आउन बाँकी छ। देख्न सक्नुहुन्छ अहिले चाहिँ उक्रिएको छ। यहाँ मकै रोप्नु भएको थियो भर्खरै, सानो सानो थियो, असिनाले सबै सखाप बनाइदिएको छ। तल त्यो धानबारी धान रोप्नको लागि रेडी तयार पारिएको खेत त्यस्तो छ होइन। भन्दै हामी फेरि पुनः केही नयाँ अपडेट लिएर उपस्थित हुनेछौँ भन्दै बिदा माग्न चाहन्छौँ। जय श्री राधेश्याम।